को परिचय र नेपाल एकीकरणमा गोरखनाथको योगदान।
गोरखा गोरखनाथ सत्य देवी कालिका, गोरखा गोरखनाथ सत्य देवी कालिका, गोरखा गोरखनाथ।
बाबा गोरखनाथ सेवाय सुखदाय भजहु तु मनलाए, अगम कथा गोरखनाथ की महिमा पार नपाए, नरभूपालजीको नन्दन पृथ्वीनारायण गाए। यो पृथ्वीनारायण शाहको भजन हो। गोरखनाथको गुणगान गाइएको यस भजनमा भनिएको छ, गोरखनाथको कथा बुझि नसक्नु छ, तर भक्तलाई गोरखनाथ सुख दिन्छन्। गोरखनाथ बाबा एक सिद्ध व्यक्ति थिए। पृथ्वीनारायण शाहले गोरखनाथलाई शिवको अवतार नै मानेर पूजा गर्ने गर्दथे। गोरखनाथलाई मानिसहरूको अनुहार हेरेर भूत र भविष्य बताउन सक्ने अद्भुत क्षमता भएको सिद्ध बाबाको रूपमा त्यसबेला मानिसहरूले मान्दथे। गोरखनाथको बारेमा एक किंवदन्ती छ। भनिन्छ, एक दिन एउटा बालक गोरखनाथको गुफा नजिकै पुगेछ। उसलाई देख्ने बित्तिकै उसँग गोरखनाथले दही लिएर आऊ भनेर भनेछन्। त्यो बालक दौडेर घर गई गुफामा योगीले दही मागेको कुरा आफ्नी आमालाई सुनाएछन्। गुफाका योगी ठूला जान्ने मान्छे छन् भन्ने कुरा जानेकी आमाले हत्तपत्त दही दिएर योगीले जे जे भने पनि मान्नु भनेर सिकाएर पठाइछन्। दही लिएर बालक फेरि गोरखनाथको सामु पुगेछन्। बालकले ल्याएको दही मुखमा हालेर गोरखनाथले ल हात थाप भनेर भनेछन् र हातमा दही ओकलिदिएछन्। एक जोगीले आफ्नो हातमा दही ओकलिदिँदा ती बालकलाई अचम्म लाग्यो। अझ ती जोगीले त त्यो दही खाऊ भनेर भन्दा ती बालक झस्केछन्। त्यसैले उनले दही नखाएर फालिदिएछन्, तर त्यो दही उनको आफ्नै खुट्टामा परेछ। त्यसपछि गोरखनाथले भनेछन्, तिमी ठूला राजा हुनेछौ। दही खाएको भए तिमीले हुकुम दिएर राज्यहरू जित्न सक्थ्यौ, तर अब दही खुट्टामा परेको हुनाले जुन राज्य जित्नु छ त्यो राज्यमा गएर तिमीले खुट्टा टेक्यौ भने त्यो राज्य तिमीले जित्न सक्नेछौ। यसरी गोरखनाथले आशीर्वाद दिएर पठाएका ती भाग्यमानी बालक थिए पृथ्वीनारायण शाह। गोरखाका मान्छेहरूले यो कथालाई कल्पित कथा होइन, साँचो घटना हो भनेर भन्छन्। गोर्खा डाँडाको टुप्पामा बनाइएको एक कलात्मक दरबारमा पृथ्वीनारायण शाह र उनका पुर्खाहरू बस्ने गर्दथे। यो दरबारसँगै एउटा गुफा पनि छ। योगी गोरखनाथ त्यही गुफामा बस्ने गर्दथे। अहिले पनि उक्त गुफामा अनगिन्ती त्रिशूलहरू रहेका छन्। ती त्रिशूलहरू भक्तहरूले गोरखनाथ बाबालाई उपहार चढाएका हुन्। अहिले पनि उक्त गोरखनाथ बस्ने गुफामा उनको आत्मा रहेको विश्वास गरेर धूपबत्ती बालेर पूजा गर्नुको साथसाथै रोट भनिने विशेष प्रकारको रोटी पनि चढाइने गरिन्छ। त्यहाँ गोरखनाथको फेरी लगाउने पनि चलन रहेको छ। यो फेरी कार्तिक चैत्रको समयमा मध्यरातमा शङ्ख जस्तो धुतरी बजाउँदै जोगीहरू रात जाओस् पहरा नजाओस् गुरु गोरखनाथको ज्ञानले बाँधौं भन्दै फेरी लगाउँदै घुम्छन्। मानिसहरूले ती फेरी लगाउने जोगीहरूलाई भिक्षा दिने गर्दछन्। गोरखनाथ र पृथ्वीनारायण शाहको बाल्यकालको कथा साँचो भए पनि वा नभए पनि यो कथा देश देशान्तर फैलिएको थियो। यो कथा सुन्ने जो कोही राज्यका राजाहरू पृथ्वीनारायणले उनीहरूको राज्यमा टेकिदिने हुन् कि भनेर त्रसित भइरहन्थे। पृथ्वीनारायणले आक्रमण गर्ने बित्तिकै ती राज्यका सैनिकहरूको मनोबल पनि त्यही कथाको कारणले गिर्ने गर्दथ्यो। यसरी सैनिक युद्धका साथसाथै पृथ्वीनारायण शाहले मनोवैज्ञानिक युद्ध पनि लडेका थिए। त्यसैले नेपाल एकीकरणमा गोरखनाथको कुनै भूमिका भए पनि नभए पनि उनको कथाको भने ठूलो भूमिका रहेको थियो। गोरखनाथको कृपा रहेको भन्दै गोर्खाली सैनिकहरूको मनोबल बढाउन पनि गोरखनाथको ठूलो भूमिका रहेको थियो। देश विदेशका ठूल्ठूला लडाईँहरूमा सैनिकहरू जय गोरखनाथ भन्दै जाइलाग्थे। त्यस्तै लडाईँका गीतहरूमा पनि गोरखनाथको नाउँ उल्लेख भएका हुन्थे।
गोरखनाथले जन्म लिनुभयो, शिवजीको अंश बनी शक्ति दिनुभयो। जय जय गोरखनाथ प्रभु रक्षा हाम्रो गरिदेऊ, जय जय गोरखनाथ प्रभु रक्षा हाम्रो गरिदेऊ, जय जय गुरुदेव यो देश बचाइदेऊ, जय जय गुरुदेव नेपाल बचाइदेऊ।
अब गोरखनाथ को हुन् भन्ने बारेमा छोटो चर्चा गरौं। गोरखनाथ कहिले जन्मे, कहाँ जन्मे, ती कुरा कसैलाई पनि थाहा छैन। यिनी मत्स्येन्द्रनाथका चेला हुन् भन्ने कुरा धेरैले मान्दछन्। मत्स्येन्द्रनाथ ठूला महात्माको नाउँ हो। काठमाडौँ उपत्यकामा मत्स्येन्द्रनाथको ठूलो श्रद्धा र भक्तिपूर्ण पूजा र जात्रा हुने गर्दछ। त्यसको एउटा रमाइलो किंवदन्ती पनि रहेको छ।
गोरखनाथ हिन्दुस्तानबाट नेपाल आइबस्दा काठमाडौँ, ललितपुर र भक्तपुरका राजाहरूले उनको बिल्कुलै वास्ता गरेनन् रे। त्यसपछि उनी रिसाएर गोर्खामा गएर बसेका थिए रे। उनले रिसको झोकमा काठमाडौँ उपत्यकामा खडेरी र अनिकाल परोस् भनेर पानी पार्ने बादललाई रोकेर राखे। केही वर्षसम्म पानी नपरी हाहाकार भयो। त्यसपछि काठमाडौँका मान्छेहरूले मच्छेन्द्रनाथलाई ल्याए रे। गुरु नेपालमा आएको थाहा पाएर गोरखनाथ भेट्न गएका थिए रे। त्यही बेला मत्स्येन्द्रनाथले मलाई खुसी पार्ने हो भने बादललाई रोक्न छोड, काठमाडौँ उपत्यकामा वर्षा गराइदेऊ भन्दा गुरुको आज्ञा अनुसार काम गरी गोरखनाथले गुरुलाई रिझाएका थिए रे। वर्षाकालमा यिनी उपकारी मत्स्येन्द्रनाथको जात्रा पाटनमा हुन्छ। सम्भवतः यही कारणले मत्स्येन्द्रनाथलाई मान्छेहरूले पानी पार्ने देवताको रूपमा मान्दछन्। पहिला पहिला नेपालको रुपियाँ, मोहर र पैसामा श्री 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 गोरखनाथ लेखेको पाइन्छ। त्यसपछि मात्र आजकलको पैसामा श्री भवानी अंकित गरेका हुन्छन्। नेपालमा योगी, सिद्ध र महात्माहरूप्रति श्रद्धा र भक्ति अनि शक्ति स्वरूपिणी भवानीको पूजा गर्ने परम्परा प्राचीन कालदेखि नै चलिआएको हो। गोरखनाथ जस्ता महात्माबाट ज्ञान र भवानीबाट शक्ति प्राप्त गर्ने ध्येयले गोरखनाथ र भवानीको पूजा गर्ने गरिन्छ। गोर्खा दरबारमा एकातिर भगवतीको पूजा गरिएको देखिन्छ भने अर्कोतर्फ गोरखनाथको सम्मान गरिएको देखिन्छ। स्वयं गोरखनाथले आफ्ना गुफामा बसेर मनोकामनालाई जगाउने गर्दथे। गुरुको कृपाबाट ईश्वरको दर्शन तथा राज्यको वृद्धि हुने हुनाले गोरखनाथलाई गुरु मानेर पृथ्वीनारायण शाहले उनीप्रति ठूलो भक्तिभाव प्रदर्शन गरेका थिए। अनि गोरखनाथ आत्मालाई नै ईश्वर मान्दथे। ईश्वर खोज्न कहीँ जानु पर्दैन, आफैसँग छन् भनेर उनले भन्ने गर्दथे। काम, क्रोध, मोह, लोभ आदि खराब भावना, खराब विचारलाई मनबाट निकाल्न सकेमा त्यो शुद्ध बन्छ अनि ईश्वर त्यहाँ झल्कन्छ भन्ने भनाइ गोरखनाथको थियो। गोरखनाथ भन्थे, देव र दानवलाई दुःख दिने मनलाई गुरु ज्ञानबाट मार्न सकिन्छ, किनकि गुरुबाट मिलेको ज्ञान बाण हो। गोरखनाथका बाणीहरूलाई संग्रह गरेर गोरख बाणी नामको एक पुस्तक पनि प्रकाशित भएको छ। सो पुस्तकमा उनका भनाइहरू श्लोकबद्ध रूपमा प्रस्तुत भएका छन्। गोरख बाणीका श्लोकहरू हेर्दा गोरखनाथ कविता लेख्न पनि सिपालु थिए भन्ने कुरा थाहा हुन्छ। वेद र उपनिषदका आत्मा परमात्मा सम्बन्धी गहिरा ज्ञानको कुरालाई यिनले बडो सरल र सुन्दर ढंगले आफ्नो भनाइमा व्यक्त गरेका छन्। यसरी नेपाल एकीकरण अभियानमा सहयोग पुर्याएका गोरखनाथको मन्दिर काठमाडौँको पशुपति स्थित मृगस्थलीमा पनि बनाइएको छ। तर किन हो पृथ्वीनारायण शाहका सन्ततिहरू भने गोरखनाथको मन्दिर जानु हुँदैन भन्ने विश्वास गर्दथे। त्यसैले उनी पछिका राजा र राजपरिवारका सदस्यहरू गोरखनाथ मन्दिर जाँदैनथे। यो परम्परा केही समय अघि पूर्व युवराज पारसले तोडेका थिए। पारसका साथी प्रभञ्जन सिंह त्यही मन्दिरमा घर गृहस्थी छोडेर बस्न थालेपछि राजपरिवारका सदस्यले गोरखनाथ मन्दिर जान नहुने चलनको कुनै चित्तबुझ्दो कारण देखेनन्। त्यसैले उनले पारसलाई दर्शन गर्न लगाएका थिए। पारसले यो चलन तोडेको बारेमा मैले 3 वर्ष अघि एक भिडियो रिपोर्ट बनाएको थिएँ। प्रस्तुत छ सो भिडियोको छोटो अंश।
गोरखा गोरखनाथ सत्य देवी कालिका, गोरखा गोरखनाथ।
खासमा पारसले गोरखनाथको दर्शन गर्न जानुमा उनका नजिकका मित्र त्यही मन्दिरमा बस्ने भएर पनि हो। पूर्व आइजिपी हेमबहादुर सिंहका छोरा प्रभञ्जन सिंह अहिले योगी भएर योगी व्यग्र वेदनाथको रूपमा गेरु वस्त्र धारण गरेर गोरखनाथ मन्दिरमा नै बस्न थालेका छन्। यिनै व्यग्र वेदनाथको संगतले पारस पनि आध्यात्मको नजिक पुगेका हुन्। आजकल उनी राजनीति भन्दा पनि आध्यात्मिक काम क्रियामा बढी चासो राख्ने गर्दछन्। पारसले गोरखनाथको दर्शन गर्नुमा मुख्य कारण उनका मित्र त्यही बस्ने गरेको र उनकै सुझावमा दर्शन गरेको बुझिन्छ। गोरखनाथको दर्शन गर्न हुँदैन भनी चलाइएको हल्ला गलत हो भनेर प्रमाणित गर्न पनि पारस दर्शनका लागि आएको प्रभञ्जनले बताएका छन्। पारस पछिल्लो पटक गुरु पूर्णिमाका दिन गोरखनाथको दर्शन गर्न पुगेका थिए। नयाँ पत्रिकामा प्रकाशित प्रभञ्जनको भनाइअनुसार पारस हालै पनि गोरखनाथ मन्दिर जाने योजनामा थिए, तर प्रभञ्जन त्यहाँ नभएर बाहिर भएको हुनाले उनले सो योजना रद्द गरेका थिए।